2076 साल चैत 20 गते चितवन माडकी 24 वर्षीय संगिता महतो अकस्मात बेहोस भएर ढल्छिन्। त्यसपश्चात चितवन स्थित चितवन मेडिकल कलेज CMC मा उपचारको लागि भर्ना गर्छ। झन्डै 1.5 महिनाको बसाई संगिता निको नभए पश्चात, उपचार गर्न समस्या भए पश्चात उनको परिवारले घरमै लगेर संगितालाई राख्छ र अहिले संगिता अस्पतालको शैय्याबाट अहिले घरको खाटसम्म पुगेकी छन् र उसलाई उपचार गर्न रकम अभावकै कारण अहिले उपचार हुन सकेको छैन र परिवारले हार गुहार गरिराखेको अवस्था रहेको छ। कतैबाट आर्थिक सहयोग आयो भने हामी संगिताको थप उपचार गर्न सक्छौँ। र केही दिन अगाडि मात्रै कृषि टेलिभिजनले संगिताको विषयमा एउटा रिपोर्ट प्रसारण गरेको थियो। त्यसपश्चात सहयोगी मनहरू संगितालाई सहयोग गर्नको लागि अहिले अगाडि आएको छ र अमेरिकामा बस्नुहुने नेपाली दाजुभाइहरू त्यहाँ रहेको थारु गोचाली समाज निकै नै सक्रिय एउटा समाज सेवामा समर्पित संस्था पनि हो। त्यही संस्था मार्फत त्यहाँका दाजुभाइहरूले संगितालाई सहयोग गर्नुभएको छ र सहयोगी हातहरूको नाम म यहाँ पढ्न चाहन्छु। ती सहयोगी हातहरू सुशील चौधरी 31 अमेरिकी डलर पठाउनु भएको छ। यसैगरी सबिन चौधरी, मनिषा चौधरी 86 अमेरिकी डलर पठाउनु भएको छ। यसैगरी मनोज चौधरीले 51 डलर पठाउनु भएको छ। यसैगरी प्रकाश कुमार चौधरीले 49 डलर पठाउनु भएको छ। यसैगरी प्रितम चौधरीले 31 डलर पठाउनु भएको छ। यसैगरी दिनेश चौधरीले 30 डलर पठाउनु भएको छ। यसैगरी उदय चौधरीले 30 डलर पठाउनु भएको छ। यसैगरी द्वारिका चौधरीले 31 डलर पठाउनु भएको छ। यसैगरी विजय चौधरीले 31 डलर पठाउनु भएको छ। यसैगरी शशि कपुर चौधरीले 35 डलर पठाउनु भएको छ। यसैगरी जीवन चौधरीले 20 अमेरिकी डलर पठाउनु भएको छ। यसैगरी लखन चौधरीले 20 अमेरिकी डलर पठाउनु भएको छ। यसैगरी सुरेश चौधरीले 20 अमेरिकी डलर पठाउनु भएको छ। यसैगरी भगीराज चौधरीले 25 अमेरिकी डलर पठाउनु भएको छ र उहाँहरूले पठाउनु भएको जम्मा 490 अमेरिकी डलर र नेपाली रुपैयाँ 57,080 रुपैयाँ उहाँहरूले संगितालाई थप उपचारको लागि यी सहयोग रकम पठाउनु भएको छ। र हामी यो रकम चितवनकै एकजना समाजसेवी युवराज घिमिरे मार्फत हामी संगितालाई हस्तान्तरण गर्दैछौँ। यो रकम हस्तान्तरण गरिदिनु हुनका लागि कृषि टेलिभिजनकी कार्यकारी निर्देशक लक्ष्मी चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
कृषि टेलिभिजन कृषि क्षेत्र र किसानको आवाज मात्रै नउठाएर हामीले आम जति हाम्रो देशमा हुनुहुन्छ नागरिकहरू, हामीले सामाजिक उत्तरदायित्व पनि पुरा गर्ने प्रयासमा छौँ। र जुन हामीले योभन्दा अगाडिको भिडियो सार्वजनिक भएको थियो संगिता महतोजीको, साँच्चीकै हेर्दाखेरि साह्रै दुःखद अवस्था रहेको छ। उहाँको नानी भर्खरै 6 वर्षको रहेको छ। एकदमै दुःख लाग्यो त्यो भिडियो हेरेर। आमाको काख पाउने बेलामा बिचरा त्यो नानीले उल्टै आमालाई स्याहारेको दृश्य पनि देखेका थियौँ हामीले।
थप उपचार गर्न आर्थिक अभावकै कारण संगिता अहिले घरकै ओछ्यानमा परेर बसेकी छन्। तर आर्थिक अभावकै कारण थप उपचार गर्न अहिले अमेरिकाबाट सहयोग आएको छ। अमेरिकाको टेक्सास राज्यमा बस्नुहुने नेपाली दाजुभाइहरू अझ त्यहाँ समाज सेवाको भावले खोलिएको थारु गोचाली समाजका सदस्यहरूले संगितालाई केही रकम सहयोग गर्नुभएको छ। ती सहयोगी मनहरू, ती सहयोगी हातहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ।
आज विशेष गरी यो संगिता महतो दिदीको लागि रकम जुटाइदिनु हुने अमेरिकामा बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई हृदयदेखि नै सलाम गर्न चाहन्छु। आफ्नो देशप्रतिको एउटा माया, आफ्नो देशमा एउटा यस्तो घटना हुँदाखेरि उहाँहरूले सहयोग गरिरहनु भएको छ। सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र विशेष गरी कृषि टेलिभिजनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यो रकम मैले हस्तान्तरण गरिसकेको छु र उहाँहरू परिवारलाई मैले छिट्टै नै उपलब्ध गराउनेछु। हस्त, धन्यवाद।
देशमा राजनीतिक दलका नेताहरू, उच्च पदस्थ व्यक्तिहरू सामान्यभन्दा सामान्य बिरामी हुँदा पनि मोटो रकम खर्च गर्छन् उपचारका लागि, त्यो पनि राज्यको ढुकुटीबाट। अझ नेपालका अस्पतालहरूमा होइन, विदेशका महँगा अस्पतालहरूमा गएर उपचार गर्छन्। तर संगिता लगायत जो उपचार नपाएर मृत्यु र जीवनको दोसाधमा रहने ती नागरिकहरूको उपचारको जिम्मा कसले लिने? थप कतैबाट रकम आएपछि उपचार गरौला भन्ने पनि छन्। तर यहाँका राजनीतिक नेतृत्व गर्ने नेताहरूदेखि लिएर उच्च पदस्थ व्यक्तिहरू राज्यको ढुकुटीमा मोज गरिराखेका छन्। सर्वसाधारणको कुरा कसले सुन्ने? सर्वसाधारणको पीडा कसले बुझिदिने? थारु गोचाली समाजप्रति हार्दिक नमन। कृषि टेलिभिजनका लागि क्यामेरामा रामनारायण चौधरीका साथ किशोर चौधरी, ललितपुर।